शब्द थुङ्गा टिपी तिम्रा, शब्द थुङ्गा टिपी तिम्रा खण्डमाला उन्ने मन छ, अव्यक्त भाव पोखी मनका सँगसँगै चिन्तन गर्ने मन छ। बोलीको त्यो मिठास लिई आफू नै सहज बनिदिने मन छ, व्यवहारको तिम्रो सरलता मागी अँगालेर तिमीसँगै बहिदिने मन छ। डुबी तिम्रै नयन कमलमा बाँकी रहर पौडिने मन छ, बसी तिम्रै सौम्य सामिप्यमा वेदना सबै पोख्ने मन छ। व्यस्तताको तिम्रो भारी टिपी डाँडै कटाई छोड्ने मन छ, आश्वासनका तिम्रा आँगनभरि गुनासोका बिस्कुन फिज्याउने मन छ। रोकी हाम्रा मिलनका घडी समाहित हुँदै गल्ने मन छ, लुकी तिम्रै आलिङ्गनमा आजीवन मृत्युलाई पनि छल्ने मन छ।
हरेक बुधबार साँझ 6 बजेदेखि मात्र ब्राभो क्याफे एन्ड बारमा।
भलै गर्व नहोस्, भलै गर्व नहोस्, तर ग्लानी पनि नहोस् बाँचिएका सम्बन्धहरूमा। भलै गर्व नहोस् तर ग्लानी पनि नहोस् बाँचिएका सम्बन्धहरूमा। रत्ती श्रद्धा नबचोस् तर शरम पनि नहोस् टाढिएका सम्बन्धहरूमा। पाँच पतिहरूकै अगाडि सतीत्व दाउमा लगाउने द्रौपदी र हल्ला निवारण गर्न अग्नि परीक्षा दिने सीताका उदाहरण छन् यहाँ हजुर। पाँच पतिहरूकै अगाडि सतीत्व दाउमा लाउने द्रौपदी र हल्ला निवारण गर्न अग्नि परीक्षा दिने सीताका असङ्ख्य उदाहरण छन् यहाँ हजुर। पर्याप्त प्रेम नहोस् तर प्रतिघात पनि नहोस् साथ रहेका सम्बन्धहरू। निष्ठावान व्यक्तित्व र समय सापेक्ष सदाशयता सबैलाई नजुर्दो रहेछ। निष्ठावान व्यक्तित्व र समय सापेक्ष सदाशयता सबैलाई नजुर्दो रहेछ। उपादेयताको धन र परोपकारी मन सबै सबैको नहुँदो रहेछ। जस्तालाई तस्तै ढेँडोलाई निस्तै गर्नुपर्छ यसै कहाँ भनिएको हो र हजुर? जस्तालाई तस्तै ढेँडोलाई निस्तै गर्नुपर्छ यसै कहाँ भनिएको हो र हजुर? सभ्य बोली र सन्तुलित व्यवहार त कसै कसैलाई नपच्दो रहेछ। ज्ञानी र धर्मीहरूले धर्मको डङ्का बजाइरहनु पर्दैन। ज्ञानी र धर्मीहरूले धर्मको डङ्का बजाइरहनु पर्दैन। अनुयायी र भक्तहरूले भक्तिका गीत गाइरहनु पर्दैन। नमच्चिने पिङका 100 झड्का बुढापाकाले यसै किन भन्थे र हजुर? नमच्चिने पिङका 100 झड्का बुढापाकाले यसै किन भन्थे र हजुर? सरल, सादा र सत्यलाई सजाइरहनु पर्दैन। रुँदा साथ दिने सामिप्यताका सम्बन्धीभन्दा, रुँदा साथ दिने सामिप्यताका सम्बन्धीभन्दा रुनै नदिने आत्मीयताका आफन्ती बेस। व्यवहार नै नबुझिदिने जन्मका नातेदारहरूभन्दा, व्यवहार नै नबुझिदिने जन्मका नातेदारहरूभन्दा व्यवहारमा खरो उत्रिने कर्मका साझेदारहरू बेस। इख नभएको मान्छे र बिख नभएको सर्प, इख नभएको मान्छे र बिख नभएको सर्प जिउँदो रहनु वा मुर्दा हुनु दुवै बराबर हो है हजुर। इख नभएको मान्छे र बिख नभएको सर्प जिउँदो रहनु वा मुर्दा हुनु दुवै बराबर हो है हजुर। पर्दा मूक दर्शक बन्ने चेपारे चाटुकारहरूभन्दा मर्दा शब्द श्रद्धाञ्जली मात्र अर्पण गर्ने अपरिचित नै बेस। पाउनु मात्र छल हो भने, विश्वास नगरिएकाबाट धोका पाउनु मात्र छल हो भने विश्वास गरिएकाबाट धोका पाउनु विश्वासघात हो। तिम्रो बखान तिम्रै अगाडि गर्नु चाप्लुसी हो भने तिम्रो अनुपस्थितिमा गर्नु आत्मसात हो। बोलेर औकात देखाउनु भन्दा नबोलेर हैसियत जोगाउनु श्रेयस्कर हुन्छ है हजुर। बोलेर औकात देखाउनु भन्दा नबोलेर हैसियत जोगाउनु नै श्रेयस्कर हुन्छ है हजुर। खुबी देखेर मन पराउनु मात्र आकर्षण हो भने अवगुण थाहा हुँदा हुँदै पनि साथ दिनु प्रेम हो। यो पटक उसको लागि लेखेको यो। तिम्रो स्नेही बोली सुन्ने सबैको सोच पवित्र बनोस्। तिम्रो स्नेही बोली सुन्ने सबैको सोच पवित्र बनोस्। तिम्रो।
नमिल्नेहरूसँगको आवत जावतको अन्त्य गरिदिनुहोस्, व्यवहार नमिल्नेहरूसँगको बोलचालको अन्त्य गरिदिनुहोस्। सहज, सरल र सरस जीवनको चाहना यदि छ भने यहाँलाई हजुर, सहज, सरल र सरस जीवनको चाहना यदि छ भने यहाँलाई हजुर, सोच नमिल्नेहरूसँगको सम्बन्धको अन्त्य गरिदिनुहोस्। कसैलाई साथ दिनु भुल हुन सक्छ, कसैलाई हात दिनु भुल हुन सक्छ। निस्वार्थ त दान पनि दिँदैनन् कोही अचेल, निस्वार्थ त दान पनि दिँदैनन् कोही अचेल। कसैलाई आँत दिनु भुल हुन सक्छ। आफन्त नै छुरा धस्न मौका छोपी बसेका छन्, आफन्त नै छुरा धस्न मौका छोपी बसेका छन्। कसैलाई थात दिनु भुल हुन सक्छ। अर्थ जोखेर अर्थ खोज्छन् सम्बन्धमा हिजो आज, अर्थ जोखेर अर्थ खोज्छन् सम्बन्धमा हिजो आज। कसैलाई जात दिनु भुल हुन सक्छ। कसम खाँदै बारम्बार गल्ती गर्ने घाती हुन्छन्, कसम खाँदै बारम्बार गल्ती गर्ने घाती हुन्छन्। कसैलाई त माफ दिनु भुल हुन सक्छ, कसैलाई साथ दिनु भुल हुन सक्छ, कसैलाई हात दिनु भुल हुन सक्छ। यो सबै मेरो भोगाइ हो है। दूरीमा निकटताको आभास दिन्छौ, दूरीमा निकटताको आभास दिन्छौ, देखादेखमै आलिङ्गनको कसाब दिन्छौ। तिमीसँगका आशाहरू बीच सम्झौता हुँदैछ अचेल। दूरीमा निकटताको आभास दिन्छौ, देखादेखमै आलिङ्गनको कसाब दिन्छौ, तिमीसँगका आशाहरू बीच सम्झौता हुँदैछ अचेल। अतृप्ततामा पनि तृप्तताको मिठास दिन्छौ, मौनतामै संवादको बहाव दिन्छौ, मौनतामै संवादको बहाव दिन्छौ, संवादमा आत्मीयताको चढाव दिन्छौ। गुनासोमै भए पनि बोलचालको क्रम नटुटोस् है कहिले, गुनासोमै भए पनि बोलचालको क्रम नटुटोस् है कहिले। विवादमा नि विद्वत्ताको आकाश दिन्छौ, सुनेर शब्दहरूलाई बदलाव दिन्छौ, सुनेर शब्दहरूलाई बदलाव दिन्छौ, बुझेर इच्छाहरूलाई टकराव दिन्छौ। प्रकृति र पशुभन्दा पनि मानव अबुझ बन्न सक्छ अझै, प्रकृति र पशुभन्दा पनि मानव अबुझ बन्न सक्छ अझै। बुझ पचाएर रहरहरूलाई ठहराव दिन्छौ। अब चाहिँ गुड नाइट है।
हरेक बुधबार साँझ 6 बजेदेखि मात्र ब्राभो क्याफे एन्ड बारमा।